साथीहरू अब चाहिँ एडमिट भएँ म होइन, आज मात्रै हाँसी खुसी छु, भोलिदेखि चाहिँ कस्तो हालत हुन्छ देखाइदिनुहोस् त सन्दीप त। तल यता तल हुन्छ, यता तल्लोपट्टि हुन्छ, तल्लोपट्टि। फाइनली मेरो चाहिँ आइपुगेको छ। मलाई एकदमै भोक लागेको थियो हो। के रहेछ, बिस्किट रहेछ, मुरै रहेछ, अन्त यहाँ ब्ल्याक टी गरेको थियो। एकदमै भोक लागेको थियो नि मलाई।
के भन्नु सकिनँ हौ, नरुम भन्छु अघि आँसु आइहाल्छ, किनभने साथीहरू सबैले बहिनीहरूले पहिलाको जस्तै बनेर आइज छिटो भन्थ्यो। अब त म फोनै हेर्नु पर्यो, किनभने सबैले पहिलाको जस्तो बनेर आइज छिटो भन्छ हो।
खाना आयो हो यति बेसी, किनभने अब खाइहाल्नुपर्छ, भोलि त म खानु पाउँदिनँ, अहिले नै मजाले खाइरहेको छु हो। साथीहरूले रुवायो मलाई एकछिन, किनभने पहिलाको जस्तै बनेर आइज है छिटो भनेर हो। के छैन अब रुएसकेँ, अब भयो, अब माम खाँदैछु। गुड मर्निङ एभ्री वान। अहिले चाहिँ ब्रस सर्स गरेर हो, जिउ नुहाएर रेडी भएको अब अपरेसनको लागि। यहाँ केस बाँड्नु पर्ने छ, सबैजनाले प्रे गरिदिनुहोस् होला। अब चाहिँ मेरो अपरेसनको लागि म रेडी भएको है, केस बाँड्दैछु अहिले चाहिँ। तपाईँहरूलाई यति अपडेट दिएको, अरू चाहिँ सबै मेरो दाजु भाउजूले अपडेट दिन्छ। अब चाहिँ भन्दा पनि अब अपरेसन नभइन्जेलसम्म चाहिँ म आफै अपडेट दिन्छु हो। स्टुडेन्ट लाइफमा केस बाटेको, अब आज अपरेसनमा पनि केस बाट्यो हुँदैछ। र के के अपडेट हुन्छ म अपडेट दिँदै गर्छु ल तपाईँहरू सबैजनालाई। हजुर साथीहरू, हाम्रो गभर्मेन्ट अफ सिक्किम श्री प्रेमसिंह तामाङ सरले चाहिँ यति राम्रो हाम्रो बिमारीहरूलाई चाहिँ फेसिलिटी चाहिँ राम्रो दिएको रहेछ हो। किनभने एभ्रिथिङ सबै नै राम्रो, मजाले स्याहार कुस्याहार अब हुन्छ नि, सिस्टरहरू पनि यस्तो पोलाइटको मजाले यस्तो गर्नुपर्छ यस्तो गरेर सिकाउँदै हो। सबै फेसिलिटीहरू चाहिँ यस्तो दामी दिनुभएको रहेछ। सरलाई चाहिँ हृदयबाट thank you so much sir, यस्तो राम्रो फेसिलिटीहरू दिनुभएकोमा। मजाले केयरहरू पनि हुँदैछ। अब मेरो अपरेसनको लागि चाहिँ म चाहिँ अब रेडी हुँदैछु। छोटो केस हुँदो रहेछ त, फुक्लेको फुक्लेकै। यस्तो चुल्टो बनाउनु पर्दो रहेछ। म पहिला मिसालाई भन्थेँ थिएँ, मिस मेरो चुल्टो हुँदैन, म अलवेज सानो सानो केस चाहिँ बनाउँथेँ। मिस म यस्तो मेरो यो फुल्टो हुँदैन, म गर्दिनँ भने चाहिँ आज त गर्नु पर्यो। मिसालाई पनि हेर्दैछ अरे चाहिँ, मिस हेर्नुहोस् है चच्चो थियो नि त्यतिखेर, म गर्दिनँ भनेर मन पर्थेन हो। अब यता वार्डमा बसेको चाहिँ म र एकजना दिदी रहेछ। अब यो गर्ने के पो अपरेसन गर्ने दिदी पनि एकदम नर्भस भइरहेको छ, म मात्रै अलिक स्ट्रङ, म त हाँस्दैछु। अब अझै रिल्स पो बनाउँछु जाति भयो नि जसम्म भन्ने छ हो, किनभने एकदम रिल्याक्स भएर जानुपर्छ, भरे एन्जाइटी के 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 हुन्छ बेसी हत्ताले भने छिल्ल कहलायो। साथीहरू अब चाहिँ फुल बिमारी जस्तो भइसक्यो हो, तर अपरेसन चाहिँ भएको छैन। अपरेसन चाहिँ अब एकछिनबाट गार्जेन आउँछ 7:30 बजी, 8 बजीदेखि चाहिँ मेरो अपरेसन हुन्छ 1 आवर्स जस्तो। अन्त यहाँ कपालहरू यसरी सबै यस्तो गर्नुपर्छ हो, त्यो भरे योको लागि इजीको लागि। अन्त सिस्टरहरू यस्तो राम्रो छ, कसै मेरो सिस्टर यताको यहीँको यहीँ हुने सिस्टरहरू हेर्नुहुन्छ भने चाहिँ thank you so much. तर भरे लास्टमा पनि thank you दिन्छु, किनभने यस्तो राम्रो, यस्तो पोलाइट, यस्तो केयरिङ एन्ड लभिङ, कस्तो राम्रो नभए अरू पनि सबै राम्रो हुन्छ, एकजना मात्रै भनेको होइन। तर यहाँ चाहिँ अचम्मै राम्रो, पोलाइटहरू दामी राम्रो लाग्यो, खुसी लाग्दैछ। म त इन्जोय गरेँ, रिल्स बनाउँदैछु। अरू चाहिँ डर लाग्यो, डरले बसिरहेको छ। मलाई चाहिँ एकदम डर लागेको छैन, किनभने भरे एन्जाइटी हुने गर्छ, भरे मेरो अपरेसन निस्क्यो भने है। अब रेडी टु अपरेसन, खुसी भएर जाँदैछु, स्ट्रङ भएर। भरे एन्जाइटीहरू हुन्छ हो, भरे अपरेसन क्यान्सल भयो भने बल्ल बल्ल आएको हो, यस्तो बसेको। अन्त यहाँ भाउजूले सिग्नेचर गर्नुहुँदैछ हो, सन्दीप दाजुले हिजो नै गर्नुभएको।
यहाँ फर्म भर्दैछ।
अब भरे अपरेसन भएर भेटौँ ल, भरे त अब साह्रो भएर।
ल All the best, bye bye. आयो लक्ष्मीको सवारी आयो।
पुरा फुत्किँदो रहेछ है।
तिमीले चाल पाउँदैनौ।
ए
राम्ररी जाऊ ल बहिनी, केही चाल पाउँदैन, भरे भेटौँ न।
हुन्छ हुन्छ, भरे अब
अलिअलि होस आयो भने खुट्टाहरू हल्लाउँदै गर्नु ल, सेन्स हुँदैन नि त।
ए हुन्छ।
ल
हामी पनि जानु पाउँछ होला नि त।
बाहिर बस्दा पनि हुन्छ, घरमा बस्दा पनि।
ए हो, बाहिर बस्नु पर्यो है।
निद्रा लाग्यो,
निन्द्रा लाग्यो भो।
निद्रा लाग्यो अरे लक्ष्मीलाई। यता फर्क, यता यहाँ, All the best.
Okay, bye bye.
ल राम्रो गर्नु ल,
Okay, ल ल।
नडराउ है ल।
Operation successful. रुएँ यहाँनिर इन्जेक्सन लाउँदा चाहिँ, अन्त अरूमा चाहिँ सबैमा स्ट्रङ छु हो। अन्त डक्टर यो के पो सिस्टर ब्रदरहरूलाई हाँसाएर आएको, ब्रदरले झन् यति बेसी हाँसाएर चाहिँ मेरो भरे मासु भुक्लिन्छ भन्थे, भरे फेरि रिस लाउनुपर्छ भनेर पर तल्लो पनि हाँसाएर आएको हो। अन्त के पो दुख्नु चाहिँ अलिअलि दुख्दो रहेछ, तर एकदमै राम्रो सिस्टरहरू, एकदमै राम्रो ब्रदरहरू। यहाँ यो चाहिँ साँच्चै भनेको 10 यतिको इन्चको चाहिँ लगाइहाल्यो, यहाँ चाहिँ झन् रुएर चाहिँ हुरु हुरु गएँ। अर्को दिदीको चाहिँ फेरि चेस्ट दुख्यो, त्यस्तो हुने रहेछ, आफ्नो आफ्नो प्रब्लम। जस्तो यति मात्रै अपडेट दिएको अहिले। साथीहरू अहिले मलाई चाहिँ ड्रेस चेन्ज गरिदियो, किनभने त्यो साह्रै ठुलो हुँदै थियो हो। अन्त मेरो हात यस्तो मट्टी उयो भएको छ, स्वेलिङ भएको छ हो हात पनि। यताको चाहिँ त्यस्तो भएको छैन। बेसी फोन पनि चलाउनु हुँदैन अरे हो, किनभने अपरेसन गर्दा भरे आँखा उयो हुनेको चान्सेस हुन्छ। अन्त मेरो प्यारो आन्ने, मनाल्बो आन्ने र पिङ्की आन्ने पनि आउनु भएको छ। अन्त मेरो दाजु मुक्सम दाजु पनि आउनु भएको छ, दाजु भाउजू पनि आउनु भएको छ, यहाँ छ मनिका दिदी पनि आउनु भएको छ। अब मलाई एकछिनमा भेट्नु आउँछ 5:30तिर हो। अपडेट दिँदै गर्छु ल, कम्ती कम्ती गर्दै भए पनि हेर्नुहोस् होला। तपाईँहरूले देख्नुभयो होला नि स्टोन, त्यति स्टोनको रानी थिएछु नि है म। जाति भएर मात्रै म मजाले जोक्स बनाउनेवाला छु, जोक्स अरे हाँसाउनेवाला छु। अलरेडी नै सिस्टर ब्रदरहरूलाई हाँसाएर आएको अब्जर्भेसन रुममा। यता पनि सबैले मलाई प्यार माया गर्दैछ सबैजनाले। Thank you so much आन्ने, मलाई भेट्नु आउनुभयो आन्ने। अब पिङ्की आन्ने पनि आउनुहुन्छ, मेरो प्यारो आन्ने। अब राम्रै छ।
बेसी भिडियो फोन चाहिँ नचलाउनु भन्दैछ, जब पनि सबै मेमोरिजको लागि। अनि मलाई यो माथि इन्जेक्सन लाउनु चाहिँ यति खतरा दुख्यो कि अरूमा मलाई म अरूमा त सबैभन्दा स्ट्रङ उयो।
बुझेँ।
हजुर, योमा चाहिँ यो त्यस्तो दुखेको छैन कि यो चाहिँ पुरै दुख्यो नि।
तपाईँहरूले काइन्डली लक्ष्मीलाई बेसी फोन नचलाउनु भनेर भनिदिनुहोस् न। यहाँ अहिले यो हालतमा उसलाई एकदम phone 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 brother सोल्टीहरू, अलिकति लक्ष्मीको सोल्टीहरूले सबैले सम्झाइदिनुहोस् है, फोन बेसी नचलाउनु भनेर।
sister र ब्रदरहरूलाई हाँसाएर हाँसा तलनिर।
अब भोलिसम्म चाहिँ, त्यहाँदेखि त भइहाल्छ।
हजुर, सोल्टीहरू त होइन कि तल सिस्टरहरूलाई नै एक्लै मलाई बेसी हाँस नउठाउनु है, मलाई मेरो यो फुक्लिन्छ भनेको मैले त रुइर रुइर चाहिँ। पिङ्की आन्ने आउनुहुँदैछ। आन्ने
कस्तो हजुर, कस्तो हुनुहुन्छ?
सेवारो सेवारो, ठिकै छु अहिले। Thank you so much आउनु भएकोमा।
एकदमै मिस गरेको थिएँ म पनि, हिजो मात्रै आसामबाट आइपुगेको थिएँ नि त।
हजुर हजुर, तपाईँको प्रोग्राम मैले हेर्दै थिएँ नि, पुरा मजा मजाको।
म त सोचिरहेको थिएँ आन्नेसँग जान्छु भनेर होइन, तपाईँ त सिलगढी आइपुग्नु भएको छ भनेर।
हजुर हजुर हजुर
अनि आन्ने आउनुभएको रहेछ। अनि फेरि कहाँ हुनुहुन्छ भन्दा त यहीँ पो हुनुहुँदो रहेछ, यहीँ चम्पासरी मेरो यहीँ छ नि त।
हजुर। ए हजुर, म त अनि यस्तो त्यो पनि एउटा मात्रै बिमार होइन, यति बेसी बिमार भयो त अनि।
म त एउटा मेरो स्टोन भएको थियो होइन, त्यो एउटा बिमारले त कस्तो।
हजुर, 24 आवर्समा बल्ल बल्ल खाना खानु पाएँ हो। भोक चाहिँ लागेको छैन दुखेर, अब मजाले खाइन्छु। पानी पनि छ।